यो चाहिँ ल अहिले आफै काट्नु ल केक सेकहरू म गएको दिनु।
मेरो प्यारो पुष्कर भाइलाई धेरै धेरै धन्यवाद, यसरी सधैँभरि केक काट्दै बस्नु।
आमाले मनमा आशीर्वाद दिँदैछ क्या हौ।
क्यामेरा नहस है फोटोहरूले।
आमाले बाङ्गो पो लगाइदिँदैछ त।
आशीर्वाद बोल्दै लगाइदिनु न हौ बढी।
मनमा दिन्छ हाम्रो आमाले।
Birthday cake of birthday girl. यहाँ चाहिँ सानोबटे केक छ बर्थडेको, ह्याप्पी बर्थडे टु युको सानोबटे मात्रै मगाइदिएको हौ। भोलिको बर्थडे गर्ल गान्धीजीको बहिनी रेखा गान्धीजीको बर्थडेको दिन जानु रहेछ, गान्धीजी जस्तै बेहोरा रहेछ। अब कहाँ म भ्याउँछु अहिले? पुऱ्याउनु मात्रै गएको त्यो पनि सानो केक दसैँ भनेर हो। र ह्याप्पी दसैँ तपाईँलाई विजय दशमीको। म चाहिँ दिदीकोमा आइपुगेको, बर्थडे केक मात्रै दिनु भनेर दसैँ परेकोले चाहिँ त्यस्तो किन गरेको। ए यहाँ अर्को दिदीले गिफ्ट पठाइदिएको छ। आयो मात्रै गरेर। Happy birthday.
Thank you.
लिन केक छिटो, म गए पनि हाल्छु।
पुष्कर काका केक लिएर आएर केक लिएर आएर दिँदैछ।
को हो आमा? कहाँबाट यसको चाहिँ म काका परेको फेरि। यो चाहिँ ल अहिले आफै काट्नु ल केक सेकहरू म गएको दिनु मात्रै आएको। ल्याइदिएको मात्रै दसैँतिर अब कहाँ उयो गरिरहन्छौ। तिमीहरू कहिले आउँछस्? कब आएगा भन्छ, हुन्छ भन्छ। ल महात्मा गान्धीको बर्थडेको बहिनी, महात्मा गान्धीको बहिनी रहेछ आज। खै बर्थडे गर्लको छोरीहरू कता छ? आमामामा भुसमा रहेछ। उठ जाओ, दसैँमा पनि सुतेको हेर्नु। म गएको अब केक दिनु मात्रै आएको थिएँ। अब दसैँबाट चाहिँ न बसेर काटिङ साटिङ होइन ल। बाबा आकाश कसो भइरहेको रहेछ।
ए भिडियो लु लु।
मेरो प्यारो पुष्कर भाइलाई धेरै धेरै धन्यवाद, यसरी सधैँभरि केक काट्दै बस्नु भन्ला जस्तो भयो त है।
केक दिँदै गर्नु पाउँ है। लु, happy birthday to you, happy birthday to you, happy birthday to you dear Rekha, happy birthday to you.
लामो गयो।
स्पिड भएको, स्पिड गर्दैन।
ठिक छ, ठिक।
खसीको मासु अब म काट्न आँटेको, दसैँको खसी। मासु काटेको मऱ्यो। यो काम खास हिजो गर्थेँ कि हिजो ढिलो भएर त। मासुलाई चाहिँ मजाले यसरी पक्कु हाल्नुको लागि चाहिँ नि पक्कु जस्तो टाइपको बनाएर मोल्दै हल्दी नुन तेलमा मोल्नुपर्छ यसरी हो। त्यहाँदेखिको चाहिँ सानो आगोमा पकाएर चाहिँ मजाले भुटेर राख्नुपर्छ कि त्यहाँदेखिको चाहिँ बिग्रिँदैन। जति दिन राख्दा पनि बत्ती छ भने पनि टेन्सन हुँदैन। यसो मोल्दा चाहिँ पुरा पानी आउँछ होइन, मिन्स अहिले पकाउँदा त्यो पानी चाहिँ सुक्खा पारेर मासुलाई सुक्खा राख्नुपर्छ कि दामी हुन्छ। हाम्रो सिस्टमै त्यही होला मासु राख्ने दसैँको। यसरी चलाउँदै पकाउनुपर्छ हो। म चाहिँ ग्यासमा बसिराखेको छु, यसो मुनिको निकाल्दै पानी निस्किन थाल्यो यसलाई चाहिँ हो। मलाई रिसकेको दिन तिमीले नेपालीको बाहुन भनेको मै हो, जो पनि मै हो भन्ने जस्तो भइसक्यो।
टिकाको लागि हामी रेडी भएका, हाम्रो माताको टिका लगाएर आमा यहाँ अलरेडी मन्दिरमा गएर हाम्रो आमाको अरेन्ज टिका हो। जमरा देखाउनु त आमा, जमरा देखाउनु न यता हौ, पोज पो दिँदो रहेछ के हँसाएको। आमा चटक मेरो साडी लगाएको क्या सुत्ने प्रकारले लगाएछ, अलिक मिलाएर त लगाउनु। केही छैन अब एकछिन त्यो भरेसम्म त्यतिकै बसिरहनु छ त दसैँमा त। I'm here with पुरानै लुगा भन्नु पनि भएको छैन, नयाँ लुगा हो गाइज। र सो किप वाचिङ। अब हामी टिका लगाउँछु।
कहाँ बेटा?
विनिता फोटो, यो फोटो सेसनमा बिजी छ कसै फेरि सँग परेर।
बोजू टिका बित्तिकै रहेछ त।
आमाले मनमा आशीर्वाद दिँदैछ क्या हौ।
आशीर्वाद दिएको खै, जोडले भन, जोडले।
आफू मनमा दिँदैछु। जोडले म राम्रोसँग गरी खानु, राम्रो कुट्लाको राखेर
एकदम फ्ल्याटहरू घर बनाउनु,
राम्रो सधैँ सुबिस्ता होस् सधैँभरि।
घरहरू बनाउनु भन न, के गर्छ कहाँ कहाँ
आफूलाई बाँधेर खान्छ, पऱ्यो खान्छ।
भयो हौ, के लामो टिका लगाइदिएको।
कहाँ कहाँ
भयो।
नगर्नु भनेर चाहिँ नगरेको नि।
ल भयो, मैले थिचेँ।
त्यहाँ चाहिँ के गरेको?
मेरो सेतो लुगा बिग्रिन्छ। अलिक यताबाट लगाइदिनु न आमाले, फेरि अगाडिबाट लगाइदिन्छ नि त।
न don't worry, हम ठिक से निकाल देगा। अगाडि नजाइरहेको छ त्यो फोटो गर्दैछु म।
आमाले छेउबाट स्टार्ट गर्दैछ नि त टिका लगाउनु, बिचबाट पो लगाइदिनुपर्छ त।
यो बिरा नखुम्छ न।
आशीर्वादहरू नदिएर त के भयो? मलाई भनेको होइन, झगडा पऱ्यो भनेर
दिइहाल्छ टिका, के लाग्छ?
होइन हौ, बिचबाट लगाइदिन्छ नि टिका त।
फोटो हल्लिँदै म जान्दिनँ, क्यामेरा नहस है फोटो हल्ले।
आमाले बाङ्गो पो लगाइदिँदैछ त।
आया मैले भन्दा नपत्याएको होइन।
होइन खै यता त डुडै छ त अन्त, यता त डुडै छ त।
आयो आया भुँड दुख्यो।
होइन मेरो डुडै साथी है।
छैन, गोलो गरिदिएको छ। आया भुँड दुख्यो छ भाइ, नहसाएको छ। आया के छ र हँसाएको? यता हेर त, खै हेरौँ, ठिकै छ है।
दही दल्नु भएन आमा,
कसरी साग्नु
एकछिनमा
भुँड दुख्यो मलाई।
बाङ्गो भएछ यसको, खै हेरौँ, यता फर्किन्छ,
बाङ्गो लगाइदिएको छ, मलाई याद थियो नि।
एक पछाडि यता लगाइदिन्छ अलिकति त,
गोलो छ कि बाङ्गेमा साइड त बाङ्गे टिका लाग्दा भाग्यमानी पो त।
र त भाग्यमा
यता लगाउनु परेछ है।
अँ आया
बाङ्गो टिका भनेर फेरि लगाइदिँदैछ आमाले मलाई। ए मेरो लुगा बिग्रियो।
लु
अहिले चाहिँ भयो होला सिधा।
अँ भयो,
पैसा पनि पाएँ दक्षिणा, सिङ्गल नोट। खोइ नढोक्नु
ए
भाग्यमानी हुनुहरू चाहिँ म भनी सुनिनँ मैले त।
नआउनु त पनि ढोकिहाल्छु।
खै छुको अब अब छु त।
ल
अँ फोटो खिच्दाखेरि पनि मम्मी, हम लोग का मम्मी जी बहुत खुश है। हाई गाइस मम्मी
अरू जाउँ हामी फोटो खिच्न, भिडियोहरू जुन तिनजना बाहिर फोटो खिच्न। खसी पकाइ रहे हैं हम, यहाँ पे साग है नहीं दिखाएगा, जाओ। यहाँ आलु कच्चा बनाएगा अभी। र हामी चाहिँ काकीहरू आउनुभएको छ गिद्धेबाट टिका लगाउनु हो। खै काकीले टिका लगाइसक्यो? भिडियो बनाउनु त बिर्सेछ पो टिका लगाएको।
लकेन भोक लाग्यो कि प्रकाशलाई भोक लागेको
अहिले खिचिदिन्छु। प्रत्युषहरू एकछिन फुल हेर्दैछ, फुलको भ्रमणमा छ।
क्या खाएर खाँदा खाँदा
यहाँ दुईजना नानीहरू सुतिरहेको छ। अहिले आउँछ भिडियो बनाउनु।
हामीले त खाएको थिएन अरे।
टिका लगाउँदैन भिडियो बनाइदिनु न। यो तेर्सो पारेर ल।
ल गरेको आउँछ।
अँ अनै छ।
यो के आयो हाम्रो भास्कर सर? क्या के फ्याँके?
आशीर्वाद बोल्दै लगाइदिनु न हौ बढी।
मनमा मनमा दिन्छ हाम्रो आमाले।
मनमा दिएँ मैले तिमीहरूलाई।
हाम्रो आमाले त अझ टिकाहरू चाहिँ ढङ्गले पो लगाइदिन्छ काइँली पनि। के हुन्छ हौ? होइन त्यो है।
ए भन्छ भन्छ।
अर्को पालि चाहिँ एउटा एक्स्ट्रा निधार लिएर आउनु पर्यो, भक्कु टिका लाउने क्या।
काइँली दाजुले मङ्पूको नर्भस भएर बेहोस हुन्छ, सेन्सलेस हुन्छ, हामी दुईजना नर्भस हुन्छ।
एक सय कसले आउँछ? आऊ यस भास्कर फोन पक्रि त, हात पुछा मजाले।
खुसी
भास्करले फोन पक्रियो भनेको। यो यहाँ पुष्कर फोन हो नि त्यो। डल्लै के के त्यो काटेर बनाउँछ तर। बस बस बढी काटेर बनाउँछ।
गरम भयो गरम भयो। यहाँ त काठको सिलिङ पनि हालेर के साह्रो गरम भएको।
आम्मामामामा, अहिले त यस्तो दिन यतिको त अस्तितिर त बस्नु नसकेर टाउको फुटेर जस्तो हुन्थ्यो बिहानदेखिको।
म त झन् गरम भयो ठहरै भएँ। म त स्वेटर लगाएको फोटो फ्याँकिदियो।
उयो फुल खङ खङ सुकेर।
माथिको लागि फ्याँकिदियो पऱ्यो, पसिना च्यात्तै पऱ्यो।
पङ्खा
ए आफ्नै घरकोलाई के के लिफा न सिफा हौ
लिफाहरू चाहिँ लिफाहरू
है।
यो प्रतिष्ठा चाहिँ यो बढीलाई
मामाको फोन पो रहेछ नि।
ड्याम ड्याम दिनु, लिफा आफै किनेर हालिहाल्छ।
त्यही त।
त्यो प्रतिष्ठालाई यो बढीलाई
के भन्दैछ हेर्नु नि त।
हावाडी यति यति बिटा बिटा दिनु, लिफा आफै किनेर हाल्छ।
एक कोमलाई पुग्यालाई साह्रै भयो। छोराहरूलाई त माथिको भाइलाई कति, काकाहरूलाई बाबाहरूलाई कति दिन्थ्यो भन्छ 10 रुपियाँ।
अँ
10 रुपियाँ भन्दैछ।
बाबा बाबा
यो बढीलाई त्यो रातहरू नसोर यो उता अरूहरू पकाउँछ के काममा मलाई टेन्सन भएको
पहिला हामीलाई बाजे बोजूले 10 रुपियाँ 5
लाग्दैन
लाग्छ, रातै लाग्यो
पहिला त 10 भनेको त कहाँ कहाँ।
लाग्दैन लाग्दैन।
कहाँ खाने त।
ए हात भाँचिनुहोस्
बाबा बाबा
बाहिर बस फोटो बस्दा ल उसले लाउँछ होइन फोटो आउन भनेको त
सानो भाइ पनि छ।
बस न फोटो खिच्नु।
बस न भनेको फोटो उयोमा
ए फोटो खिच्नु अरे हुन्छ।
भालु भयो।
ट्याक्क बस्नु
कुनै गयो है त भिडियो सिडियोहरू पनि फोटो खिचेको त मार्छ गयो।
खैले त त्यो मेरो पछि के माछा पुस्काले जुनाले मैले भने पनि आउँछ।
खाना पकाएर हुँ पाक्न आँट्यो अब हुन आँट्यो।
काकी फर्किन्छ अरे माग्ने घर घर
अन्त फर्किन्छ नि, दिनुपर्छ नि। गरम रातो पाक्यो हो। ए बिन्ता दिदीले हेर्नु परेको कस्तो होला? बिन्ता दिदीले हेर्नु परेको कस्तो साह्रो पऱ्यो होला एकछिन भए पनि भनेको। न टिका लगाएको त्यसो गरेन। न के लगाएको? टिक्की लगाएको।
टिकी खुट्टा बहिनी यस्तो गर, यस्तो हात यस्तो हात यस्तो गर, हात यस्तो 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 गर्नु ल।
ननामले के लगाएको? आमाले के लगाइदियो ननामलाई?
टिकी लु
टिक्की। वे हाम्रोमा ठुलो केटी टिका लाउनु।
चाचा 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 देऊ चाचा
पैसा मलाई देऊ न।
यो देऊ न,
उयोहरू थापेको तिमीलाई त्यो तिमीलाई जिउवा गर।
तिमी देऊ न, तिमी देऊ न तिमी।
ए मैले दिनु अरे हाले।
अँ साइराम गर, साइराम गर, साइराम खै आमैलाई।
साइराम
अँ पैसा हराउँछ है, आमालाई राख्न दिनु ल।
घोप्टो लडेको छु दुई खेप लड्यो भए कन्यामा लडेको त आलडामा म सक्दिनँ त, मान्छेले पनि लाज है।
कहाँ? ए कन्यामा। अँ
म त म यहाँ सिधै बनाउँछु अलिकति कुरै
कन्यामा पहिला लडेको। निकै गयो निकै।
कान गएको रहेछ अलिअलि।
पुस्ने भाषा खिच्दै।
एकछिन एकछिन।
I just want you to be happy.